अनि त्यसपछि चिया पसलेले ठिक रहस्यवादी अन्दाजमा बोल्छ, प्राकृतिक जुन अनुपातमा सुरूप हुन्छ त्यही अनुपातमा कुरूप पनि। नौडाँडाको खुल्ला परिवेश, घमाइलो दिन ढल्कँदै गर्दाखेरि मनमोहक पर्यावरण, पर्यटनका हिसाबले खोलिएका प्रायःजसो रेस्तुराहरू, विदेशी पर्यटकहरू, अस्थायी क्युरियो पसलहरू, भारी लादिएका खच्चरहरू, गधाहरू अनि बाटो छेकेर खेलिरहेका नाङ्गा बालबालिकाहरू एउटा कोलाज चित्रको रूपरेखा जस्तो देखिन्छ आँखामा सीमा सीमासम्म। सस्तो खालको चिया पसलमा बसेर चिया घुट्काउँदै म थकाइ मेटिरहन्छु। चिया पसलले रहस्यवादी अन्दाजमा कुरा सुनाइरहन्छ। म बीचबीचमा पर्यटनको अन्दाजमा भन्छु, गाउँ राम्रो लाग्छ मलाई, सफा सुग्घर, निश्चल, पवित्र। चिया पसलेले मेरो भावाव्यक्तिमा रुचि नलिइकन आफ्नै कुरामा रुचि लिन्छ। जीवन कथै त हो भन्दै ऊ सुनाउँदै जान्छ, म नौडाँडाको होइन, उतापट्टिको डाँडो धम्पुसको गल्लावालको रोजाइमा पर्न नसकेको बाबुआमा र पाउदुरबाट फर्काएर ल्याएकी स्वास्नी एकै रातको पहिरोले सखाप। मरनच्यासे चिया पसलेको मरनच्यासे कथा अथवा व्यथा गाउँलेहरूमा यस्तो अनुभव सामान्य हुन्छ। चन्द्रकोटबाट बिरेठाँटी लाग्दा ओह्रालै ओह्रालो एक सहयात्री गाउँलेको टिप्पणी सम्झन पुग्छु म। त्यतिखेर पहिरोले घरखेत खानेकुरालाई सामान्य सम्झेको थिएँ सायद। कुराहरू सामान्य हुन्छन्, अनुभवहरू असामान्य हुन्छन्। मरनच्यासे चिया पसलेको अनुहारमा जुन भाव सञ्चित अनुभवको प्रतिच्छाया देखा पर्छ त्यो कति पनि सामान्य हुँदैन। त्यहाँ दुःख, पीडा र सन्तास हुन्छ। चियाको नयाँ गिलासका साथसाथै नयाँ कुराको सिलसिला, कहाँबाट आउनुभयो भन्ने कुराको जवाफमा काठमाडौँबाट आएको भन्ने कुरा, किन आउनुभयो भन्ने कुराको जवाफमा त्यसै घुमफिर गर्न आएको भन्ने कुरा, कहाँसम्म पुग्नुभयो भनेर सोधिँदा घान्द्रुकसम्म पुगेँ भन्ने कुरा, अहिले पोखरै झर्ने कि भनेर सोधिँदा नौडाँडामै बास बस्छु भन्ने कुरा जस्ता कुराहरूका सिलसिला। तपाईँ के काम गर्नुहुन्छ भनी अभिरुचि प्रकट गरिँदा म एक स्वतन्त्र पत्रकार हुँ भनिदिन्छु, तर मरनच्यासेले कुरा नखाइदिएपछि मलाई फसाद पर्छ। त्यस्तै हो गाउँघर भनेको। कहिले हामी यिनीहरूका सामान्य कुराहरू बुझ्दैनौँ, कहिलेकाहीँ यिनीहरू हाम्रा सामान्य कुराहरू बुझ्दैनन्। नौडाँडाको त्यो झुप्रो चिया पसल वरिपरि छ्यापछ्याप्ती पर्यटकहरू देखिन्छन्। गोरा पर्यटकहरू मरनच्यासेको फोटो खिच्न मात्रै आउँछन्, चिया पिउन आउँदैनन्। मरनच्यासेको पसलमा विदेशी खाना, तातो चिसो पदार्थ, स्टेरियो साउन्डमा बिटल्स पप सङ्गीत केही छैनन् भन्ने कुरा गोरेहरू बुझ्छन्। बिचरा मरनच्यासेको मेनु बिनाको पसलमा साइली माइली फकाउने गीत समेत बज्दैनन्। पर्यटनहरूकै लागि बनेका रेस्टुराँहरूको रमझम हेर्दै म चियाको गिलास रित्ताइदिन्छु। कुराको सिलसिला चिया पसलेसित होइन, अब आफैसित। काठमाडौँबाट पोखरा र पोखराबाट घान्द्रुकसम्मको यात्रा संस्मरण लेख्ने बारे सोध्छु। पोखरा त धेरैपल्ट आइरहेको ठाउँ, काठमाडौँ जत्तिकै परिचित क्षेत्र, तर घान्द्रुकसम्मको पदयात्रा सर्वथा नयाँ र रोमाञ्चकारी हुन्छ। यी विशुद्ध नेपाली डाँडा काँडाहरूमा गोराहरूलाई देख्दा घुमफिरको मामलामा हामी कति हरिफ सोच्नुपर्ने हुन्छ। हाम्रो प्रकृतिलाई विदेशीहरू रुपियाँ पैसामा साट्छन् र मजाले आनन्द मनाउँछन्। हाम्रो सार्थकता घरमा पलेटी कसेर बस्नुमै सीमित छ। संस्मरण लेख्नका लागि आवश्यक टिपोटहरू लिइरहनु पर्ने, तर लिइएन। मलाई अल्छी पत्रकार भने पनि केही फरक पर्दैन, तर एउटा खुबी ममा ठाउँको नाम हत्तपत्त बिर्सिने गर्दिन। बैदमबाट पोखरा बजार छिचोलेर हेम्जा अलिकति तल तिब्बतीहरूको शरणार्थी शिविर। हेम्जा गाउँ नागेपछि सुइखेतको फाँटबीचतिर माझभट्टी, देब्रेपट्टि याम्दी खोला, खोलापारी लेवाडेको फेदी, त्यहाँबाट नौडाँडाको उकालो अनि दारेगौडा, काँडे, लुम्ले, चन्द्रकोट। चन्द्रकोटको चौतारीबाट विहङ्गम दृश्यावलोकन सम्झना हुन्छ। समय दिउँसोको 3 बजे, घडी हेरिएको थियो। त्यसबेला चौतारीमा 15-20 जना भरियाहरू भारी बिसाएर सुस्ताइरहेका थिए। चौतारीको बीचमा बसेर एकजना मोटोघाटो स्थानीय बुढो डोको बुनिरहेको थियो। दाजुभाइहरू कतातिर? कुनै एक भरियालाई होइन, सबैलाई सरसर्ती हेर्दै सोधिएको थियो। नाइके भरियाले डटेर जवाफ दिएको थियो, हामी अन्नपूर्ण बेस क्याम्पतिर, तपाईँ कता? म घान्द्रुकसम्म। कता पर्यो? ऊ परको डाँडो। यताबाट तेर्पै तेर्पै हिँडे पनि हुन्छ, खुरखुर्ती पिरेठाँटी झरे पनि हुन्छ। भरिया नाइकेको सट्टा चन्द्रकोटे बुढोको जवाफ फर्किन्छ। कति समय लाग्ला बिरेठाँटी पुग्न? म बुढोलाई नै सोध्छु। एक खिल्ली चुरोट नसकिँदै पुगिन्छ, बुढोको जवाफ फर्किन्छ। म उत्साहित भई हिँड्छु। बिरेठाँटी पुग्न पुरा 1.25 घन्टा लाग्छ। मोदीको पुल पारी बिरेठाँटी बजार पुग्दा म एक्लै हुँदिनँ। चन्द्रकोटबाट ओह्रालो लाग्दा बाटोमा एकजना सहयात्री भेटिन्छ। ऊ बिरेठाँटीको रैथाने। जागिरको सिलसिलामा घर फर्केको अरे। त्यस सहयात्रीले टाढैबाट औँलाइदिएको लजमा म बस्छु। लज स्तरीय लाग्छ। लामा लामा काठले बनाइएका कोठाहरू, पर्याप्त टेबुल कुर्सी, गद्दावाला ओछ्यान, नेपाली र विदेशी खाना जे खान खोजे पनि तुरुन्त तयार। म त्यहाँ बास बस्न पुग्दा पर्यटकहरूको एक ठुलो डफा आइपुगेको हुन्छ। वातावरण निकै व्यस्त हुन्छ। डफामा 40 जना जति गोराहरू हुन्छन्। केही केटाकेटी, केही वृद्धवृद्धा र अधिकांश युवा युवती। भारी फुकाइरहेका भरियाहरूको सङ्ख्या 50 भन्दा कम हुँदैन। राति शेर्पा गाइडसित मेरो परिचय हुन्छ। ऊ मेरै उमेरको युवक, अङ्ग्रेजी राम्रै बोल्ने, त्यसैको आधारमा अलिकति फुर्ती पनि गर्ने। ऊ धाक नमानिकन आफ्नो राम कहानी सुनाइदिन्छ। एक अस्ट्रेलियावासी निसन्तान दम्पतिले उसलाई खर्च गरी अङ्ग्रेजी स्कुलमा पढाएका रहेछन्। स्कुलको अध्ययन बीचमै छोडेर ऊ गाइड भएको अरे। गाइड भइरहेको 5 वर्ष नाग्यो अरे। अहिले अन्नपूर्ण बेस क्याम्पबाट पोखरा फर्केको अरे। उसलाई मैले गोराहरू घान्द्रुकबाट बिरेठाँटी बास बस्ने हिसाबले हिँड्छन्। लजका कोठाहरूमा नसुतिकन तम्बुमा सुत्न मन पराउँछन्। कोही मिलनसार, कोही बोल्नै गाह्रो मान्ने, कोही रिसाहा र ठिक समयमा सर्भिस पुर्याउन नसके बमभन्दा नराम्ररी पड्किने खालका हुन्छन् भनेर थुप्रै कुराहरू सुनायो। कुनै कुनै कुहिरेनीहरू ठ्याम्मै लाज सरम नभएका हुन्छन् भनेर ऊ हाँस्दा वरिपरि बसेका सबै भरियाहरू मुख च्याती च्याती हाँस्छन्। र भोलिपल्ट आधा दिनको यात्रा बिरेठाँटीदेखि घान्द्रुकसम्म। मजाको 2 घन्टे उकालो, सोचेभन्दा ठुलो र विस्तारयुक्त गाउँघरहरू, पुराना पक्का ढुङ्गाले छाइएका पर्यटकहरूका लागि केही ठुला सुविधायुक्त लज रेस्टुराहरू पनि। मलाई आँखा सामुन्ने विशाल धवल अन्नपूर्ण साह्रै अभिभूत पर्छ। यो गाउँमा लाहुरीहरू नभएको घरै छैन भनी पोखरामा एकजना मित्रले भनेका थिए, सम्झन पुग्छु। घान्द्रुकको अग्लाइबाट टाढा टाढा क्षितिजहरूका सौन्दर्य निहार्नु कति सुखकर। स्कुल नेरको पाखामा गोरा पर्यटकहरू रङ्गीबिरङ्गी तम्बु गाडेर बसेका हुन्छन्। तलको मोदी खोला र चाक्लो फाँट पारी डाँडाहरूमा गुजुमुजुक्क परेका गाउँहरू। घान्द्रुकदेखि तालचोकसम्म देब्रेपट्टि छुमरुङ र अन्नपूर्ण बेसक्याम्प जाने बाटो। दृश्यहरू सबै प्रीतकार लाग्छन्। आहा, हामीसित प्रकृति छ, सौन्दर्य चिन्तन मात्र छैन। एक रात घान्द्रुकमा बसेर भोलिपल्ट बिहानै पात्लेखेत हुँदै फेरि चन्द्रकोट, फेरि लुम्ले काँडे र नौडाँडा। हाँस्या जस्तो लाग्छ नि, किन होला? मरन च्यासेले सोधेपछि मलाई हाँस्या रहेछु भन्ने अनुभूति हुन्छ। घान्द्रुकमा जाडो लागे एउटा सिङ्गो कुखुराको भाले च्यापेको थिएँ, त्यही सम्झेर हाँसेको। मरन च्यासे छक्क परेर मुख आँ गरिरहन्छ। भाले धेरै ठुलो थिएन, अलिक सप्रेको चल्ला जत्रो थियो। मरन च्यासेलाई खुब घत पर्छ, त्यसैले नमाजिएका र उछिटिएका सबै दाँत देखाएर ऊ हाँस्छ। उसलाई घत परेको अभिव्यक्ति घत पर्छ मलाई। चियाको तेस्रो गिलास रित्तिन्छ। तुरुन्त अर्को एक गिलास चिया बनाइदिने फरमाइस म गर्दिनँ, कारण मरन च्यासेलाई घतमाथि घत पर्ने पुरापुर सम्भावना हुन्छ। पाउँदुर उता के के पर्छन् हँ? म सोधी टोपलिन्छु। पाउँदुर उता तपाईँको भदौरे देउराली, त्यसपछि तपाईँको थामर्जुङ तिलर, त्यसपछि एकातिर गिज्याङ, दमिला, चुवा, कुस्मा, अर्कोतिर के भन्छन् ती बाजुङ, दुर्लुङ। ए धेरै गाउँ पर्दा रहेछन्। यसो गरौँ, अलिकति मिठो मेलको चिया खुवाउनुहोस् ल एक गिलास। अच्चाक्ली चिया खानुहुँदो रहेछ। अँ, अरू मान्छेले रक्सी पिए जत्तिकै। म उसलाई घत पर्न सक्ने सन्तासबाट मुक्त हुन्छु। कुन्नी किन मरन च्यासे मच्ची मच्ची गाउँघरको विशुद्ध दुधबारे धारा प्रवाह बोल्दै चिया बनाइदिन्छ। म चौथो गिलास चिया पिउन थाल्छु। यही बेला पछिल्तिर एक ठुलो हल्ला वा खलबली सुनिन्छ। गधाहरू र घोडाहरू दच्केको आवाज पनि सुनिन्छ। मरन च्यासे पसल छोडेर फुत्त बाहिर निस्किन्छ। म पनि पछि फर्केर घाँटी तान्छु। करिब 50 मिटर पर एक सजीव दृश्य देखिन्छ। एकजना गाउँले ठिटो फाटेको मैलो कट्टु कमिज लगाएर हातखुट्टा फालेर ताल बिसुर बिना नाचिरहेको हुन्छ। बजारको बाटो पुरै छेकिन्छ।
बजारको बाटो पुरै छेकिने गरी मानिसहरू कराएर ताली बजाएर उसलाई उडाइरहेका हुन्छन्। ऊ झन्झन जोसिँदै ढुनमुनाउँदै फनफन्ती घुम्दै सबैलाई हँसाइरहेको हुन्छ। त्यो मोरो भौतेचोर जहिले पनि यस्तै हो। कसले जाँड खुवाउँदो रहेछ कुन्नी, दिनभर त्यस्तै हो। एकछिन रमिता हेरेपछि मरनच्यासे पसलमा फर्किन्छ। ऊ मलाई भौतेचोरको परिचय दिँदै भन्छ, सानैमा बाउ खसेको, आमा पहिला गएकी, झुप्रोमा साउ लागेको, मागेर खान थालेको, 1-1.5 वर्ष यता बिस्तारै हावा फुस्किन थालेको आदि। हाहा हुहु बीच भौतेचोर मज्जाले नाच्छ। स्वाद मानी मानी घरका पिँढी र आँगनहरूमा रमितेहरूले भरिँदै जान्छ। मलाई पनि कता कता हाँसो लाग्छ। यद्यपि म बुझ्छु त्यहाँ कुनै भौतेचोर होइन, एभरेज नेपालीको कथा नाचिरहेको छ। के लागि हजुर, खान नपाएपछि बौलाइँदो रहेछ। मरनच्यासेको कुराले चियाको स्वाद नै खल्लो पारिदिन्छ। चिया चिया नभएर आयोडिन मिसाएको पानी हुन्छ। म चियाको गिलास भुइँमा राखेर उठ्छु अनि रुन्चे राष्ट्रियताको भावबोध गर्दै भौतेचोरको बेपत्ता नाच हेर्न थाल्छु। ऊ थाक्नुको विरोधमा उफ्री उफ्री नाचिरहन्छ। गोरा पर्यटकहरू मुसु मुसु हाँस्दै रेस्टुरेन्टहरूमा केक, अमलेट, स्यान्डविच टोकिरहन्छन्। आखिर रमिता हो, त्यहाँ सहानुभूतिको भाषा हुँदैन, मनोरञ्जनको भाषा मात्र हुन्छ। त्यसैले बुल फाइट र भौते चोरबीचको बेताले बेसुरे नाचमा थुप्रै अन्तर भएर पनि केही अन्तर छैन। मरनच्यासेको चिया पसलमा पनि रमितेहरू उभिन आइपुग्छन्। चियाको हिसाब किताब मिलाएर हिँड्न खोज्दा मुठे जुङ्गा भएको एक अधवैँसे गाउँले मलाई कुरा सुनाउँदै भन्छ, बुझ्नुभयो बाउ, हुने मात्र भए यो साइदुवा भौतेलाई पागलखानामा लगेर जाख्नुहुन्थ्यो। पागलहरू सब सखा परेर यो नत्र हो है कटहरे काइँलो, यसलाई पागल बस्तीमै लगेर कोच्नुपर्ने। अति बौलाउन थाल्यो। गोराहरूको मुखिन्जेल गाउँघरकै बेइज्जती गर्न थाल्यो। एकजना तिलचाम्ले बुढो छेउैमा बम्किन्छ। म असजिलो हाँसो हाँस्न बाहेक केही भन्न सक्दिनँ। गाउँको गौरव गाथा बखान गर्ने बुढाहरू स्वात्तै मासिसकेका रहेछन्। म यति मात्रै बुझ्छु। भौतेचोरको कार्टुन डान्सबाट मुक्त हुन म नौडाँडाको टुप्पोतिर लाग्छु। पर्सबाट एउटा फोटो निकालेर हेर्छु। त्यो पराईकी स्वास्नी भइसकेकी मेरी भूतपूर्व प्रेमिकाको फोटो हुन्छ, जसलाई मैले न च्यातेर फाल्न सक्छु न जलाउन। अन्धकार रातका काला किरणहरू गाउँघर र वनपाखाभरि पोखिएपछि ट्रेकिङको मज्जा लाग्दो थकाइ र भक्कु भोक लाग्छ। घान्द्रुकमा झैँ यहाँ पनि भक्कु खाने विचार गर्छु। पेटको खाल्टो भरिएपछि पहाडी थकाइ र जाडोलाई बोकाले खान्छ। कतै छचल्किएर पोखिने भए यो परिवेशको अँध्यारोलाई स्वाद मानी मानी चाख्नुहुन्थ्यो। एउटा रोमाञ्चक कल्पना गर्दै म लजको ढुङ्गे भर्याङ ओर्लन्छु। त्यही बेला लजमालिक्नीको चर्को स्वर कानमा पर्छ। ए काले मोरा, त्यो भौते बजियालाई लौराले लगार भनेको घरभित्रै पस्ला जस्तो गर्छ असती मोरो। खाना खुवाउने कोठामा पस्दा काले भनिने मोरो लौरो खोजिरहेको हुन्छ। भौते भनिने मोरो ढोकामा उभिएर बेरूप हाँसो हाँसिरहेको हुन्छ। मलाई दिक्क लाग्छ। कालो धुवाँ रुमलिरहेको होचो कोठामा ठिङ्ग उभिनुको मतलब ग्यास च्याम्बरको पीडा भोग्नुहुन्छ। म कुर्सीमा बसेर टाउको समात्छु। उफ, दुनियाँभरका कुरूपताहरू बिर्सन खोज्दा पनि प्रतिनिधि भई भौतेचोर ढोकामा उभिरहन्छ। दिनभर निशुल्क नाच देखाउने भौतेको अनुहार सुकेको जिङ्रिङ्ग परेको भए पनि बेला बेलामा ऊ भित्रैबाट घत परेको हाँसो हाँस्छ। मानौ यो पृथ्वीको व्यवस्था विरोधी हाँसो हो। काले भनिने मोरो लौरो फेला नपारेपछि पाखुरा सुर्क्याउँदै सकेसम्म बलड्याङ्ग्रे आँखा पार्दै तर्साउन खोज्छ, तँलाई मोरा चोर, यहाँबाट गइहाल, नत्र खालास बाघे झाप्पु। भौते टेरपुछार नलाइकन उही शक्तिशाली हाँसो हाँस्छ। काले आक्रामकता गुम हुन्छ। ऊ हात झारेर फरक्क पछिल्तिर फर्केर कराउँछ, मालिक्नी, भौतेले टेर्दै टेरेन। तेरै स्वास्नीले टेरपुछार लाग्दैन जैरे। लजमालिक्नी रिसाउँछे। भौते चोर स्वाद मानेर हाँस्छ, हाँस्छस्। काले बाघझैँ गर्जन खोज्छ, तर स्यालको उच्चतामा मात्र पुग्न सफल हुन्छ। लजमालिक्नी एक टपरी भात मिल्काइदिँदै भन्छे, लौ खा, घिच, मर्न नसकेको मोरा। भौतेचोर टपरी सोहोर्दै व्यवस्था विरोधी हाँसो हाँस्छ। मलाई अनावश्यक पीडा हुन्छ। उफ, हामी माग्ने देशका बासिन्दाहरू। लजमालिक्नी भुजा नामक भात पस्केर दिँदै उही भौतेचोरको महिमा गाउन थाल्छे। त्यो पल्केको स्याललाई यही नआई नहुने।
त्यसका बुवाआमाले के के नै श्रीसम्पत्ति राख्न दिए जस्तो। कुन दिन म तातो पानी मिल्काएर खुइलाइदिन्छु अनि चेत्छ। म प्रतिक्रिया नजनाइकन मासु भात खान थाल्छु। कोठामा भुजा नामक भात खाइरहेका 8 जना व्यक्ति, एक जोडी गोरासहित म बाहेक अन्य 5 जना वरिपरि गाउँलेहरू, 2 जना कछाड लगाएका व्यक्तिहरू घान्द्रुकका अरे, एकजना दौरा सुरुवाल लगाएको व्यक्ति बिरेठाँटीको शिक्षक अरे, अरू 2 जना चाहिँ नौडाँडाका रैथानेहरू नै। परस्पर कुरा गर्दा थाहा हुन्छ घान्द्रुकेहरू किनमेल गर्न पोखरा झर्दै रहेछन्। दौरा सुरुवाल लगाएको शिक्षक बिदा सिद्ध्याएर घर फर्केको रहेछ। रैथानेहरूले आफ्ना बारे केही भनेनन्। गोराहरूको जोडीसित कुरै भएन। तिनीहरू अप्ठ्यारो पाराले भात खाने रहर मेटाइरहेका हुन्छन्। तपाईँ रौसी नपिउने? लजमालिक्नीको सोधाइ। म झस्याङ्ग हुन्छु। प्रतिक्रिया स्वरूप रैथानेहरू हाँस्छन्। म रातो हुन्छु। रौसी सौसी नपिउने कस्तो नामर्द जस्तो, लजमालिक्नी टिप्पणीसहित सर्वाधिकार सुरक्षित पारेर हाँस्छे। लौ न मालिक्नी भौते त फेरि आइमर्यो। कालेको हडबडाहट, लजमालिक्नीको महाकाली स्वरूप लखेटाई, भौते चोरको भगाई यति छिटो र अप्रत्याशित हुन्छ कि गोरा जोडीसमेत हाँस्न थाल्छन्। एकजना घान्द्रुके त गजबको सर्को पर्छ। भौतेले ल्याएको उत्तेजना साम्य भएपछि एकजना रैथाने गफ लगाउने अन्दाजमा बोल्छ, उहिले क्या 30-35 वर्ष पहिलेको कुरो। नौडाँडाको पाखोमा एउटा पागलखाना थियो। पागलहरू मिलेर बसाएको सानो बस्ती। हाम्रा बाउबाजेहरू त्यसलाई पागल बस्ती भन्थे। सबै बौलाहा, सन्काहा, हावा फुस्केका। सबै सबै मरे मासिएर। भौतेलाई त्यहीँ लगेर जाख्नुपर्ने थियो। पागल बस्ती एक अनौठो रहस्यात्मकता, अभिबोध प्रकटीकरण, नमेटिने रङको इन्द्रधनुषी छाप मनभित्र भित्रसम्म। मरनच्यासेको चिया पसलमा मुठेजुङ्गा भएको अधबैँसेको सङ्केत, तिलचाम्ले बुढाको सङ्केत र अहिले फेरि रैथानेको सङ्केत। यी साङ्केतिक एकरूपताहरूमा जिज्ञासाहरू जुर्मुराउन खोज्छन्। रैथानेको कुरा सकिएपछि लजमालिक्नी उसलाई खाउँला झैँ गरी कराउँछे, त्यो भौतेलाई पागलखानामा पुर्याइहाल्नु। सित्तीमा घिच्ने मात्र होइन, पर्या बेला काम पनि देखाउनुपर्छ। त्यसैले त मेरो मासु नै खाइसक्यो। रैथाने प्रतिक्रिया गर्छ, हेर्नुहोस् साउनी, त्यो भौते चोरलाई भोलि नौडाँडाबाट लगार्न सकिन भने म बिर्खे जमदारको नाति नै होइन लौजा। नापियो। लजमालिक्नीलाई पत्यार पर्दैन। भौतेलाई बजार बजार घोक्र्याएर घिसारेर लतारेर खेद्न सकिन भने मेरो मुखमा थुक्क थुके हुन्छ। पागलखानामै पुर्याउँछु, पुर्याउन सकिन भने आमाको पै। रैथानेलाई जाँडले खान्छ। ऊ भीष्म प्रतिज्ञामा हुन्छ। लजमालिक्नी ओठ लेब्र्याइदिन्छे। उसलाई थाहा हुन्छ, जाँड खाँदा प्रतिज्ञा गर्न जति सजिलो हुन्छ, जाँडले छोडेपछि प्रतिज्ञा पूरा गर्न त्यति नै गाह्रो हुन्छ। म रैथानेको दुर्गन्धित मुखको क्षेत्रफलबाट टाढा हटेर दौरा सुरुवाल लगाएको शिक्षकलाई सुस्तरी सोध्छु, त्यो बस्तीको कुरा कथै मात्र हो कि? कथा होइन, साँच्चीकै कुरा हो। अहिले पनि त्यहाँका पाखाका बस्तीहरूमा अवशेषहरू भेटिन्छन्। हामी केटाकेटी छँदाखेरिको कुरा हो। पागल प्रकृतिका मान्छेहरूले बस्ती बसाएकै थिए। एक दिन अचानक ती बेपत्ता भए। औँसी हो या पूर्णिमा हो लागेर हाम्रा बाजेहरू भन्छन्, तिनीहरू पागल नै थिए त? म शङ्का झिक्छु। हो, सबै हावा फुस्केका पागलहरू। म भौतेलाई त्यहाँ पुर्याउँछु पुर्याउँछु, नत्र आमाको पै। बिर्खे जमदारको नाति लजमालिक्नीको विश्वास जित्न फेरि किरिया खान्छ। पागलहरू किन बेपत्ता भए होलान्? म दौरा सुरुवाल लगाएको शिक्षकलाई नै सोध्छु। सायद तपाईँलाई थाहा छैन होला। गतिलो वक्तव्य दिने सुर कस्दै शिक्षक अलिकति पानी पिउँछ अनि खोकेर घाँटी सफा गर्छ। मानिसहरूको शरीरमा जन्मेको घडीदेखि नै ग्रह नक्षत्रहरूका प्रभाव परिरहन्छन्। तपाईँ ज्योतिषशास्त्रको विरोधमा विज्ञानलाई अघि सारेर पनि यो कुरा झुटो साबित गर्न सक्नुहुन्न। म ग्रह नक्षत्र आदिको स्थितिअनुसार जन्मकुण्डली बनाइदिन्छन् मानिसहरूका। स्वभाव र प्रकृति यसै घडीमा निर्धारित हुन्छ। अब पागलहरूको कुरा गर्दा पूर्णिमा र औँसीको प्रभाव अन्य मानिसहरूका तुलनामा बढी पर्छन्।
त्यसैले औँसी पूर्णिमामा ती बढी बौलाउँछन्। त्यही औँसीकै रात थियो कि पुणिएको यकिन भन्न सकिन्न। पागलहरू सबै बेपत्ता भए, हराए। बाढी आएको सेती गङ्गामा हाम फालेर मरे भन्छन् बुढापाकाहरू। एउटा हल्ला के पनि छ भने पागलहरूका गुरु एउटी सुन्दरी तरुनीको प्रेममा फँसेछन्। तरुनी अब अनिन्द्य सुन्दरी थिई अरे, खुब मेरो काकाले भन्नुभएको। देख्ने बुढापाकाहरू थुप्रै छन्। एक दिन भन्नुहोला सुन्दरी बस्ती छोडेर हिँडिदिएछन्। सबै विरह व्यथाले झन पागल भएछन् अनि हिमालतिर लागेछन्। त्यही सबै मिली आत्महत्या गरे भन्छन्। हिजोआज पागलहरूको बस्ती बसाएको पाखोमा तर्स आउँछ भन्छन्। वक्तव्यमा अर्धविराम। शिक्षक भुजा नामक भात कोच्न थाल्छ मुखमा। म सोच्न थाल्छु, यो अति आश्चर्यजनक, अति विरल र अति अविश्वसनीय कथा हो, तर साथसाथै अति सत्य कथा पनि। पागल बस्तीको कथा फुर्सदमा सुनेर व्यस्ततामा बिर्सने खालको कथा होइन, उत्खनन गरिनुपर्ने कथा हो, ऐतिहासिक वा कमसेकम मानवीय महत्त्वको। तर गफगाफमा अतिशयोक्तिहरू घुस्छन्, कथाहरूमा किंवदन्तीहरू घुस्छन्। पागल बस्ती भनेको भौते चोर जस्तालाई सराप्न उद्धृत गरिएको एक काल्पनिक बस्ती त होइन। मैले एउटा कुरा बुझ्न सकिनँ। म शिक्षकलाई फेरि बोल्ने निम्ता दिन्छु। तिनीहरू पागल थिए भने बस्ती बस्यो कसरी? पागलहरूसित बस्ती बसाउने चेतना त हुन सक्दैन। खै पागलहरूले नै मिलेर बस्ती बसाएका हुन् भन्छन्। आपसमा ती मिलनसार थिए, तर पागलहरूमा यस्तो परस्पर मिल्नु, बस्ती निर्माण गर्नु जस्ता स्वास्थ्य बुद्धिमत्ताका कुराहरू सम्भव छ? संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। आम्माको। म उसलाई सोध्दैछु। बिर्खे जमदारको नातिलाई उपेक्षा गर्दै म शिक्षकको जवाफ पर्खिन्छु। खै पागलहरू मिल्नु, एकजुट भई बस्नु, बस्ती सस्ती बसाउनु जस्ता कुरा रहस्यमय छन्। कति रहस्यका कुरा वैज्ञानिक प्रमाण खोज्न सकिँदैन। शिक्षक भुजा नामक भात खानमा बढी अभिरुचि लिन्छ। म बुझ्छु ऊ चक्रव्यूहबाट बच्न खोज्दैछ। बस्तीमा कतिजना पागल थिए? म शिक्षकलाई चक्रव्यूहमा तानिहाल्छु। शिक्षक होसियार निस्कन्छ। मैले अघि नै भनेको थिएँ, त्यो हामीले देखेको कुरा होइन, सुनेको कुरा हो। तैपनि अन्दाजी कतिजना थिए होलान्? अब हाम्रा बाका काकाहरूको भनाइअनुसार त्यहाँ जम्माजम्मी 90-100 जना जति थिए। बस्ती नै भनेपछि के मान्थ्यो, त्यहाँ घटीमा पनि 1000 जना पागल थिए। आम्माको। तपाईँ नकराउनुहोस् न, म विरक्त हुन्छु। ए मोरा, खुरुखुरु घिचेर जा, किन अर्काको कुरा काटिरहेको हँ जैरे? लजमालिक्नी हकार्छे। हेर्नुहोस् साउनी, जाँड लाएर कराएको होइन, भोलि भौतेलाई घिसार्ने भए। बिर्खेका नातिले बोलेसी बोल्यो बोल्यो, कुन दिन तँलाई नै भौतेले घिसरेर लान्छ, हेरिराख। गोराको जोडी बाहेक सबै हाँस्छन्, म पनि हाँस्छु। हेर्नुहोस् आम्माको आम्माको। चोट लागेर बिर्खे जमदारको नाति उत्तेजित हुन्छ। गोरा जोडी त्यहाँ बस्न नसकेर हिँड्छन्। म पनि अशान्त भई उठ्छु। थालमा भुजा नामक भात बाँकी रहन्छ। पागल बस्तीको कथा साह्रै अप्रत्याशित तर सुनौलो आकर्षण भई मनमा आइरहन्छ, गइरहन्छ र यो निरन्तरताको माझमा म धर्मराइरहेको छु। पागल बस्तीको खोज यात्रा जोखिमयुक्त यात्रा हुन सक्छ, सतत कष्टप्रद यात्रा हुन सक्छ, यसले एक ठुलो अभियान माग गर्न सक्छ। तब किन म जानी जानी फँसु, नदुखेको टाउको किन दुखाउँ? तर यो एक सचेत पत्रकारलाई सुहाउने अभिव्यक्ति थिएन। त्यो एक सुनौलो सङ्केत हुँदै होइन भन्न मिल्दैन। अवसरहरू बाजा बजाएर आउँदैनन्, सङ्केतहरू दिँदै आउँछन्। अवसरहरूको साहस र जाँगर माग गर्दछ। धैर्यको भुक्तानी चुक्ता गर्न सक्नुपर्छ। के बेर यो तुतअङ्खामुनको चिहान खोतल्याई बराबर दामी कुरा हुन सक्छ। मान्छे त्यसै क्याप्टेन स्कट र तेन्जिङ नोर्गे बन्न सक्दैनन्। र पागल बस्तीको धर्मराउँदो मतलब परीक्षण, पुनरावलोकन, सही अर्थमा भन्दा परिकल्पना निर्माण। सायद यो शोषणको कथा हो, सायद सामाजिक विषमताको कथा हो वा भयानक षड्यन्त्र र जघन्य हत्याको कथा हो। पागलहरूका लागि पागलद्वारा निर्मित बस्ती कस्तो थियो होला? आखिर कतै एउटा बस्ती बाँचेको हुन्छ भने मान्छेका भौतिक आवश्यकताहरू पनि बाँचेकै हुन्छन्, आर्थिक समस्याहरू पनि बाँचेकै हुन्छन् र सामूहिक आत्महत्याको रहस्य के कुनै ग्रह, नक्षत्र वा चन्द्रमासित एउटा सिङ्गो बस्ती उजाड पार्न सक्ने शक्ति हुन्छ। के गुरुत्व शक्तिले आत्महत्यामा उत्प्रेरित गर्दछ? प्रश्नहरूको शरणार्थी क्यू। म दिगदार हुन्छु। जतिसुकै महान अवसर भए पनि त्यसलाई गुमाइदेऊ। मेरो मनमा केही कराउँछ। म त्यतिखेर पत्रकार होइन, प्रेमको दुखान्त बिर्सन प्रयत्नशील पदयात्री हुँ। सम्झना हुन्छ, उफ, तिमी किन पराईकी स्वास्नी भयौ? मैले प्रेम गर्छु भन्ने थाहा हुँदाहुँदै साँच्चै तिमी अदर मेन्स वाइफ हो। तिमीले प्रेमको सट्टा के रोज्यौ, सेक्स वा धनसम्पत्ति? लजको झ्यालबाट हिउँदको जाडो पस्छ। म सिरकभित्र राम्ररी गुटमुटिने सत्प्रयासमा लागिरहन्छु। हो, उदास हुन्छु, घायल पहिलेदेखि नै हुन्छु, निर्विकल्प रुन्छु। सिरकलाई मर्निङ वाल सम्झिदिन्छु, पर्सलाई छातीको सबभन्दा न्यानो कुनामा घुसार्छु, पागल बस्तीलाई बिर्सिदिन्छु। बिहानपखको गाढा निन्द्रामा मृत्युको बल्छी बोकेर एक बामपुड्के कङ्कालले मलाई खेद्छ। एउटा हरियो पहेँलो मरुप्रदेश, मृत्युको शिखर, कहालीलाग्दो भिर खोँच, जहाँको सम्पूर्णता कुहिएको मासु, रगत र हड्डीहरूका दुर्गन्धले व्याप्त अनि कालो कालो मुर्कट्टा नाचेको भयावह। म आँखा चिम्लेर भाग्छु। बामपुड्के कङ्काल मेरो प्रत्येक भगाइको गति रोकेर हर्षमदले उन्माद हुँदै बल्छी हान्दै जान्छ। म बाँच्दै जान्छु। म खरायो झैँ आत्मरक्षा गरिरहन्छु, सुइँकुच्चा ठोकिरहन्छु। बीभत्स मृत्युको पानी बग्ने खोलाको किनारै किनार, हिमाच्छादित पर्वतै पर्वत, वनै वन, मैदानै मैदान, घरका छाना छाना, जताततै म भाग्छु। एउटा सानो जीवनलाई मृत्युको छायाबाट बचाउन खोज्छु। बामपुड्के कङ्काल मलाई यहाँ पनि भेट्छ र रक्तमांसरहित अस्थिपञ्जरका सम्पूर्ण जोर्नीहरू खुस्किने गरी हाँस्छ। म भाग्दा भाग्दै थाक्छु, थाक्दा थाक्दै भाग्छु। जीवनका सम्पूर्ण मोडहरू सकिन्छ, आशाका सम्पूर्ण भूमिहरू सकिन्छन्, लुक्नका लागि कुनै ठाउँ शेष रहँदैन। म लखतरान पर्छु र आफूलाई सियोको टुप्पो जस्तो साह्रै अग्लो कहालीलाग्दो शिखरमा पाउँछु। त्यहाँ न बस्ने ठाउँ हुन्छ न पाइला चाल्ने।